आजको यो भिडियोमा चाहिँ युट्युबको नयाँ अपडेटको बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। यहाँहरूले थम्बनेलमा हेरिसक्नु भएको छ, एउटा भिडियोमा तपाईले तीन तीनवटा थम्बनेल लगाउन सक्नुहुन्छ साथीहरू। यो चाहिँ युट्युबको नयाँ अपडेट रहेको छ र लागौं यसको बारेमा वास्तविकता के हो र कसरी तपाईले यो फिचरलाई प्रयोग गर्न सक्नुहुन्छ। सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरू रिक्वेस्ट रहेको छ मेरो, भिडियोलाई लाइक चाहिँ गरिदिनुहोला र सेयर पनि गर्नुहोला र यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। अब लागौं आजको विषयवस्तुमा। विषयवस्तु रहेको छ एउटा भिडियोमा तपाईले अब चाहिँ तीन तीनवटा थम्बनेल लगाउन सक्नुहुन्छ। ओके, र यो अपडेटलाई चाहिँ टेस्ट एन्ड कम्पेयर भनिएको छ साथीहरू। पहिले तपाईले टेस्ट गर्नुहोस्, तीनवटा थम्बनेल लगाउनुहोस्, तपाईले टेस्ट गर्नुहोस् र टेस्ट गरेर जुन थम्बनेललाई बढी चाहिँ भ्युअरहरूले रुचाउनुहुन्छ त्यो थम्बनेल चाहिँ विनर हुन्छ र त्यो विनर थम्बनेल चाहिँ सधैँको लागि तपाईले आफ्नो युट्युब च्यानलमा युट्युब भिडियोमा चाहिँ तपाईले लगाएको देख्न सक्नुहुन्छ युट्युबद्वारा। ओके, तीनवटा थम्बनेल मध्ये सेलेक्सन हुन्छ। सबभन्दा पहिले टेस्ट गरिन्छ र त्यसपछि टेस्ट गरिसकेपछि कम्पेयर गरिन्छ कि तीनवटा मध्ये कुन चाहिँ बेस्ट छ र बेस्ट जुन थम्बनेल हुन्छ त्यो विनर हुन्छ र त्यो थम्बनेल चाहिँ तपाईको भिडियोमा राखिन्छ युट्युबद्वारा। साथीहरू, हुन त तपाईले म्यानुअली आफ्नो थम्बनेल जस्तो पनि राख्न सक्नुहुन्छ। ओके, सो लागौं मोबाइलको स्क्रिनमा, म मोबाइलको स्क्रिनमा जान चाहन्छु कसरी तपाईले चाहिँ यो प्रयोग गर्न सक्नुहुन्छ फिचर। यो फिचरको प्रयोग तपाईले कम्प्युटरमा गर्न सक्नुहुन्छ, ल्यापटपमा गर्न सक्नुहुन्छ र तपाईले मोबाइलमा चाहिँ डेस्कटप साइटमा गर्न सक्नुहुन्छ। लागौं मोबाइलतिर कसरी प्रयोग गर्ने त। ओके साथीहरू, म मोबाइलको स्क्रिनमा यहाँ आइसकेको छु। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ चाहिँ क्रोममा म जान्छु। तपाईले मोबाइलमा गर्नुहुन्छ भने क्रोमबाट अपलोड गर्नुहोला, यसमा धेरै फिचरहरू पाउन सक्नुहुन्छ। तपाईले ल्यापटपबाट गर्दाखेरि अथवा कम्प्युटरबाट गर्दाखेरि यो फिचरहरू पाउन सक्नुहुन्छ, हैन? यदि मोबाइल भर्सनमा चाहिँ अहिले यो अपडेट आएको छैन, तपाईले चाहिँ क्रोमबाट गर्न सक्नुहुन्छ। मैले क्रोमलाई यहाँ ओपन गरेँ। क्रोमलाई ओपन गर्दाखेरि तपाईले आफ्नो युट्युब च्यानलमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि सबभन्दा पहिले भिडियो हामीले अपलोड गर्नुपर्ने हुन्छ अनि त्यो फिचर तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ क्रिएटमा जानुहोला। क्रिएटमा गइसकेपछि अपलोड भिडियो गर्नुहोला र अपलोड भिडियो गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेलेक्ट फाइल, यसमा टच गर्नुहोला। ओके, र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ फाइल हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ मिडिया पिकरमा जान्छु र यहाँबाट देख्न सक्नुहुन्छ यो एउटा भिडियो रहेको छ स्याम्पलको लागि। यो भिडियो चाहिँ यहाँ म अपलोड गरिरहेको छु। देख्न सक्नुहुन्छ अपलोड भइरहेको छ साथीहरू। अब यसलाई चाहिँ तपाईले अपलोड हुन दिनुहोला। अपलोड भइरहेको बेलामा तपाईले यहाँ देख्न सक्नुहुन्छ साथीहरू थम्बनेल। ओके, थम्बनेल एउटा फिचर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले पहिलोमा रहेको छ अपलोड फाइल, पहिलेदेखि नै थियो। यहाँ अपलोड फाइलमा टच गरेर तपाईले म्यानुअली जुन थम्बनेल बनाउनु भएको छ आफ्नो भिडियोको लागि त्यो तपाईले थम्बनेल यहाँबाट म्यानुअली सेट गर्न सक्नुहुन्छ। त्यसै दोस्रोमा रहेको छ अटो जेनेरेटेड, यो पनि पहिलेदेखि नै थियो। तपाईले तीनवटा थम्बनेल अटो जेनेरेटेड यानि कि बाई डिफल्ट तीनवटा थम्बनेल हुन्थ्यो, यसमा टच गर्नुहोस्, देख्न सक्नुहुन्छ तीनवटा थम्बनेल अलरेडी यहाँ बनेको छ। कुनै एउटालाई तपाईले टच गर्न सक्नुहुन्छ। यो पहिलेदेखि नै थियो यो फिचर है। यसलाई म क्लोज गर्छु र क्लोज गरिसकेपछि यहाँ फेरि म आउँछु र यहाँ आइसकेपछि देख्न सक्नुहुन्छ यो तेस्रो टेस्ट एन्ड कम्पेयर। यसको अर्थ के हुन्छ भन्दाखेरि तपाईले तीनवटा थम्बनेल चाहिँ यहाँ चाहिँ टेस्ट गर्न सक्नुहुन्छ र तीनवटैमै कम्पेयर गर्न सक्नुहुन्छ कुन थम्बनेल चाहिँ बेस्ट रहेको छ र विनर बनेको छ। जुन थम्बनेलमा बढी वाच टाइम आउँछ त्यो थम्बनेल यहाँ विनर हुन्छ र विनर भइसकेपछि त्यो थम्बनेललाई युट्युबले तपाईको भिडियोमा सेट गरिदिन्छ। साथीहरू, यसमा टच गर्नुहोला। टच गरेपछि देख्न सक्नुहुन्छ यहाँ तीनवटा थम्बनेल तपाईले एकैचोटि अपलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्लसमा टच गरेर, जस्तै मानौ इक्जाम्पलको लागि मैले तीनवटा थम्बनेल बनाएको छु, यहाँलाई देखाउन चाहन्छु। प्लसमा टच गर्नुहोला र यहाँ थम्बनेल तपाईले छान्नुहोला। जस्तै म ब्राउजमा जान्छु र यहाँ चाहिँ म देख्न सक्नुहुन्छ इमेजमा जान्छु र यहाँ लोगो पिटमा जान्छु र त्यसपछि जस्तै कि एउटा थम्बनेल यो रहेको छ, यो थम्बनेल म यहाँबाट सेलेक्ट गर्छु, देख्न सक्नुहुन्छ। ओके, त्यस्तै म अर्को थम्बनेल फेरि प्लस गर्नुहोला र यहाँबाट छान्नुहोला, देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ म दोस्रो थम्बनेल यहाँ चाहिँ सेलेक्ट गर्छु। फरक फरक थम्बनेल रहेको छ, टेक्स्ट फरक रहेको छ। फेरि तेस्रो थम्बनेल यहाँबाट प्लस गर्नुहोला। प्लस गरिसकेपछि म ब्राउज गर्छु र तेस्रो थम्बनेल यहाँ रहेको छ खोपको बेला भनेर यहाँ देख्न सक्नुहुन्छ। तीनवटा थम्बनेल मैले यहाँ चाहिँ सेलेक्ट गरिसकेको छु। पहिलो थम्बनेल यो रहेको छ, देख्न सक्नुहुन्छ डिजाइन उस्तै उस्तै छ तर चाहिँ टेक्स्ट फरक रहेको छ, देख्न सक्नुहुन्छ डिजाइन पनि अलिअलि फरक रहेको छ। तीनवटा थम्बनेल यहाँ चाहिँ मैले यहाँ दिएको छु। अब तपाईले यहाँ चाहिँ के गर्नुहोला भने तीनवटा थम्बनेल डाउन यहाँ अपलोड गरिसकेपछि यहाँ डनमा टच गर्नुहोला। डनमा टच गर्नुहोला साथीहरू। यो चाहिँ गजबको फिचर रहेको छ र तीनवटा थम्बनेलमा यहाँ टेस्ट हुन्छ, कम्पेरिजन हुन्छ, कुनमा सबभन्दा बढी वाच टाइम आएको छ त्यसलाई चाहिँ त्यो विनर हुन्छ, त्यो थम्बनेल विनर हुन्छ र युट्युबले त्यो विनर भएको थम्बनेललाई चाहिँ तपाईको भिडियोमा सेट गरिदिन्छ। तपाईले चाहनुहुन्छ भने म्यानुअली फेरि पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। ओके, सो यसरी तपाईले यहाँ डन गरिदिनु होला। ओके, डन गरिदिइसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ थम्बनेल तीनवटा थम्बनेल यहाँ अलरेडी सेट भइसकेको छ, तपाईले यो देख्न सक्नुहुन्न। अब जुन तीनवटा थम्बनेल देखा पर्छ फरक फरक ठाउँमा फरक फरक थम्बनेल देखा पर्छ साथीहरू, यो चाहिँ अपडेट रहेको छ र यसरी तपाईले तीनवटा थम्बनेल सेट गरेर तपाईले भिडियो अपलोड गर्नुहोला। एउटा कुरामा हामीले के ध्यान दिनुपर्छ साथीहरू, यो जुन अपडेट रहेको छ युट्युबको त्यो चाहिँ जुन 3 देखि लागू भइसकेको छ, हाम्रो च्यानलमा चाहिँ एप्लाई भइसकेको छ, तर धेरै जसो च्यानलमा चाहिँ नहुन सक्छ, कुनै कुनै च्यानलमा मात्रै यो आएको हुन सक्छ। यदि तपाईको च्यानलमा चाहिँ यो फिचर आएको छैन भने केही दिन तपाईले वेट गर्नुहोला, केही दिन तपाईले वेट गर्नुहोला, किन भन्दाखेरि यो चाहिँ जुन 3 देखि लगभग लगभग धेरै च्यानलहरूमा चाहिँ रोल आउट भइसकेको छ र अझ पनि आउने दिनमा चाहिँ जुन च्यानलमा यो फिचर लागू गरिएको छैन त्यो च्यानलमा पनि तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईको च्यानलमा पनि यो फिचर आएको छैन भने केही दिन वेट गर्नुहोला, पक्कै पनि तपाईको च्यानलमा देखा पर्छ र तपाईले युज गर्न सक्नुहुन्छ टेस्ट एन्ड कम्पेयर भनेर। ओके, अब एउटा कुरा म के भन्न चाहन्छु साथीहरू, यदि तपाईको क्रोममा चाहिँ भिडियो अपलोड गर्दाखेरि यो सेटिङ देखिएन भने, यो फिचर देखिएन भने तपाईले एउटा कुरा चाहिँ आफ्नो च्यानलको सेटिङमा गएर एउटा चिज तपाईले इनेबल छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ। जस्तै कि त्यसको लागि साथीहरू, त्यसको लागि तपाई चाहिँ क्रोममा आउनुहोला र क्रोममा फेरि तपाईले आफ्नो च्यानलमा लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ लेफ्ट साइडमा एउटा आइकन रहेको छ, यो आइकन है, सेटिङको आइकन, यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ, सेटिङमा आउन सक्नुहुन्छ। यहाँ के भनिएको छ, रिट्राई गरौँ है। ओके, देख्न सक्नुहुन्छ तपाई सेटिङमा आउन सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यहाँ सेटिङ रहेको छ, सेटिङमा आउन सक्नुहुन्छ र यहाँ चाहिँ सबभन्दा पहिले तपाईले के हेर्नुहोला भन्दाखेरि एडभान्स फिचर अन भएको छ कि छैन तपाईकोमा। एडभान्स फिचर अन भएको छ भने यो फिचर तपाईको च्यानलमा अवश्य देखा पर्छ। जस्तै कि यहाँ च्यानलमा जानुहोला, च्यानलमा गइसकेपछि यहाँ चाहिँ अर्को कुरा यो एडभान्स सेटिङमा जानुहोला, यहाँ देख्न सक्नुहुन्छ अर्को रहेको छ फिचर एलिजिबिलिटी। फिचर एलिजिबिलिटीमा यहाँ देख्न सक्नुहुन्छ 3 नम्बरमा चाहिँ एडभान्स्ड फिचर रहेको छ, यो चाहिँ इनेबल भएको हुनुपर्छ है तपाईकोमा। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ यहाँ चाहिँ इनेबल छ है, पक्कै पनि इनेबल छ, देख्न सक्नुहुन्छ मेरोमा इनेबल रहेको छ। तपाईकोमा पनि साथीहरू यो चाहिँ एडभान्स फिचर चाहिँ यहाँ इनेबल भएको हुनुपर्छ, अनि मात्रै तपाईले टेस्ट एन्ड कम्पेयर फिचर तपाईले पाउन सक्नुहुन्छ, यसरी चेक गर्न सक्नुहुन्छ। ओके, यदि तपाईको च्यानलमा चाहिँ यो फिचर उपलब्ध गरिएको छैन भने, तर don't worry, छिट्टै नै सबैको च्यानलमा चाहिँ यो फिचर रोल आउट हुनेछ, किनभने जनवरी 3 देखि 2024 हैन सबैको च्यानलमा लगभग रोल आउट भइरहेको छ। ओके, यो रहेको छ अपडेट र यसरी तपाईले एउटै भिडियोमा 3वटा थम्बनेल प्रयोग गर्न सक्नुहुन्छ र जुन थम्बनेलमा सबभन्दा बढी वाच टाइम आउँछ त्यो थम्बनेल विनर हुन्छ र त्यो विनर भएको थम्बनेल युट्युबले तपाईको भिडियोमा सेट गरिदिन्छ। साथीहरू, धेरै नै गजबको एउटा यो अपडेट रहेको छ। यो अपडेट यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक र सेयर गर्नुहोला र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने, पहिलो पटक आउनुभएको छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै मेरो विश्वास रहेको छ, मेरो अनुरोध पनि रहेको छ साथीहरू। अब अन्तिममा तपाईहरूलाई म बेस्ट अफ लक भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।